एउटा लीला गर्न मन लाग्यो। यशोदा मातालाई भन्नुभएछ, आमा गाई त लक्ष्मीको प्रतीक हो नि, घरमा मात्रै पूजा गरेर हुँदैन नि, गौशालामा गएर गाईलाई पनि पूजा गर्नुपर्छ। यशोदा माता दङ पर्नुभयो, होइन कहाँबाट के कुरा लिएर आयो? आमा हामीले कसले दिएको खान्छौँ? गाईले दिएको खान्छौँ। यशोदा माताले कसरी? बारीमा अन्न फल्छ गाईको मलबाट, दही दुध आउँछ गाईबाट। अहिले हजुरले लक्ष्मी मातालाई के को भोग बनाउनु भएको छ भन्नुहोस् त? गाईको दुधबाट खिर बनाउनु भएको छ। सबै कुरा आउने भनेको गाईबाट, अनि गाईलाई पूजा गर्नु पर्यो। ओहो काना, तैँले त एकदम ठिक भनिस्, ठिक छ, म गौशालामा गएर गाईको पूजा गरेर आउँछु, त्यो सबै सामान कुरेर बस है, त्यहाँबाट नआउन्जेल यो सामान हेरेर बस, बत्ती बल्या छ निभ्ला, याद गर्नु। यशोदा माता लाग्नुभयो गौशालातिर। गौशालातिर जान के थाल्नुभएको थियो, हुरी बतास आयो, दियो सबै निभायो। यशोदा मातालाई मनमा लाग्यो साँझ पर्न थाल्यो, म छिटो छिटो गौशाला गएर आएर दियो बाल्न भ्याइहाल्छु नि। हे कन्हैया, जति दियो बलेको छ बलेको छ, तैँले केही नगर्नु है, बसिरहनु, म गौशाला गएर गौमाताको सेवा गरेर पूजा गरेर आउँछु। जानुभयो गौमाताको सेवा पूजा गरेर जब यशोदा माता घर फर्किँदाखेरि भगवानले दिव्य लीला रचिसक्नु भएको छ। माता लक्ष्मीलाई आह्वान गरेर बोलाएर जुन यशोदा माताले रङ्गोली बनाउनु भएको छ, त्यो रङ्गोली सँगसँगै माता लक्ष्मी आज यशोदा माताको घरमा नन्द बाबाको महलमा प्रवेश गर्नुभएको छ। सुन्दर सुन्दर पाइलाहरू छन्, बत्ती अघि निभेको थियो हुरी बतासले, सबै बत्तीहरू झलझल बलिरहेका छन्। जो यशोदा माता अगाडि आउनुहुन्छ, ए काना यो के गरेको, कसले गरे यो सबै? अनि हजुर गौशालामा गएर लक्ष्मी मातालाई बोलाएर आउनुभएको होइन? लक्ष्मी माता आउनुभयो, सबै दियो बाल्नुभयो अनि जानुभयो, होइन? के भन्छ यो? यशोदा माता दङ्ग पर्नुहुन्छ अनि भगवानले भन्नुहुन्छ, आमा हजुरले कति प्रेमले भगवानको सेवा गर्नुभएको थियो, अनि भगवान नआउने कुरा हुन्छ? हेर्नुहोस् त ऊ त्योभन्दा अगाडि यशोदा मातालाई के लागेको थियो भने, पक्कै पनि यो फटाले मैले यति सुन्दर रङ्गोली बनाएको, रङ्गोलीमा टेकेर घरभित्र गएछ, यसकै पाइला हो यो, यो मेरो रङ्गोली किन बिगारेको? लक्ष्मी माता हिँड्ने बाटोमा किन तिमी हिँड्यौ, बर्बाद बनायो भन्दै हुनुहुन्थ्यो। होइन आमा, म गएको होइन, लक्ष्मी माता स्वयं आउनुभयो, भित्र जानुभयो। अब यशोदा मातालाई विश्वास लाग्छ? लाग्छ लाग्दैन नि? यशोदा मातालाई विश्वास भएन, के भन्छ यो, के बोलेको के भनेको म त केही पनि बुझ्दिनँ, उहाँ गौशालामा गाई पूजा गर्न पठाएर यहाँ लीला गरेर बसेछ भनेर आज लक्ष्मी माताले बडो दिव्य तरिकाले आफ्नो छोरालाई भनिरहनु भएको छ। भगवानले अब आमाको आँखामा आँखा जुदाएर भन्नुहुन्छ, आमा तपाईँले बोलाउने अनि भगवान नआउने भएपछि त भगवानको सेवा किन गर्नु पर्यो? किन गर्नु पर्यो? बोलाएपछि त आउनु परेन? हजुरले बोलाउनु भयो, लक्ष्मी माता आउनुभयो भनेर जब आँखामा आँखा जुदाएर भन्नुहुन्छ त आँखा यशोदा माताको आँखाबाट भरभर आँसु झर्न थाल्छ। उहाँलाई विश्वास हुन्छ। अनि बाबु तिमीले भेट्यौ लक्ष्मी मातालाई? अँ देखेँ मैले। अनि के भन्यौ त? अब के भन्नुपर्छ नै थाहा छैन, के भन्नु, म त चुप लाएर बसेँ। आउनुभयो, सबै बत्ती बालिदिनु भयो, घरभित्र जानुभयो। घरभित्र गएपछि कता जानुभयो मलाई थाहा छैन, सानो बालक जसरी बोल्नुहुन्छ त्यसै गरी भनिदिनुहुन्छ भगवान्ले। त आज बडो दिव्य तरिकाले यशोदा माताले घरमा लक्ष्मी पूजा गर्नुभएको छ, लक्ष्मी माताको आराधना गर्नुभएको छ। यो सुन्दर प्रसङ्ग आउँछ भागवतमा। त भोलिपल्टको समय बिहान घरमा खुब चहल पहल छ, कोही डालो बोकेर आउँदैछन्, कोही डोको बोकेर आउँदैछन्, कोही साना साना ढक्की बोकेर आउँदैछन्, कोही फुलमाला बोकेर आउँदैछन्, कोही गाउँबाट लाई मैले त यति मात्र बत्ती ल्याउन सकेँ भन्दैछन्, टिप्पणीमा थुपार्दैछन्।
कसैले मैले आफ्नै हातको धूप लिएर आएको छु भनेर पिँढीमा थुपार्दैछन्। त्यो चहल पहलले भगवानको आँखा खुल्यो। आँखा मिच्दै मिच्दै बाहिर निस्किनु भएको धेरैजना जम्मा आउनु भएको छ। डाला डोका ढक्कीहरूमा बडो सुन्दर तरिकाले सामग्रीहरू तयार भइरहेको छ। नन्द बाबाको छेउमा गएर भगवानले सोध्नुहुन्छ, बाबा आज के भइरहेछ हाम्रो घरमा? बाबु हाम्रो घरमा होइन, हाम्रो घरमा होइन, अलि पर ऊ पर गएर हामी आज इन्द्र भगवानको पूजा गर्नेवाला छौँ। इन्द्र भगवानको पूजा गर्ने दिन हो आज। त्यसैले यो सबै सामग्रीहरू तयार भइराखेको छ। किन इन्द्र भगवानको पूजा गर्ने बाबा भन्दा नन्द बाबाले भन्नुहुन्छ, इन्द्र भगवान जहाँ भगवानले गोपिनीहरूको परीक्षा लिनुभएको थियो, सबैले सुन्नु भएको छ, गोपिनीहरू यमुनाजीमा निर्वस्त्र स्नान गर्दै हुनुहुन्थ्यो, भगवानले गएर साडी लुकाइदिनु भयो। त्यो के थियो भन्दा भगवानको परीक्षा, परीक्षण। जुन गोपिनीहरू त्यो परीक्षणमा सफल भए उनीहरूले मात्रै भगवानसँग महारास लीलामा सरिक हुन पाए भनेर भागवतमा भनिएको छ। यसको मतलब के हो भने जीवनमा हामीलाई पनि यस्ता धेरै परीक्षाहरू आउँछन्, परीक्षणहरू आउँछन्। ती परीक्षाहरू हामीले पास गर्दै गर्दै गयौँ भने मात्रै हामीलाई भगवान प्राप्ति हुन्छ। त यशोदा माताको पनि परीक्षण लिनुभएको थियो भगवानले। हिजोको प्रसङ्गमा हातमा लौरो बोकेर तँलाई आज नम्मारी छोड्दिन, तैँले मेरा ठेका भाँडा सबै फुटाइस् भनेर पछि लाग्दाखेरि आमा तपाईँले त्यो हातको लौरो नफ्याँकेसम्म तपाईँको हात आउँदिन म भन्नुभएको थियो। त्यो हातको लौरो के को प्रतीक थियो भन्दा अहङ्कारको प्रतीक। जबसम्म हामीले हामीभित्र भएको अहङ्कार रूपी लौरोलाई फ्याँक्दैनौँ तबसम्म भगवान प्राप्ति हुँदैन। हजुर, यस्ता यस्ता सुन्दर सुन्दर सन्देशहरू दिनुभएको छ भगवानले। त चिरहरण लीला होइन, खासमा त्यो पाप हरण लीला हो, चिरहरण लीला होइन। खासमा त्यो गोपिनीहरूको हृदयमा भएको अज्ञानतालाई भगवानले हरण गर्नुभएको थियो र ज्ञानले भरिदिनु भएको थियो। जुन जुन गोपिनीहरूको हृदय ज्ञानले भरियो, जुन जुन गोपिनीहरूको हृदयमा जुन भगवानले हामीलाई जतिखेर जे पनि गर्नको लागि छुट दिनु भएको छ भन्ने खालको एउटा अहमता थियो, त्यसलाई हरण गरेर बडो पवित्र बनाइदिनु भयो र तत्पश्चात मात्रै भगवानले रासलीला र महारासलीलाको परिकल्पना गर्नुभयो। त गोपिनीहरूले भगवानको परीक्षणमा सफल भइसकेपछि वरदान माग्दा भगवानले के वरदान दिनुभएको थियो भने, हे गोपिनी हो, आज तिमीहरू मेरो चिरहरण रूपी परीक्षामा सफल भयो, तिमीहरूले अब महारास लीलामा मसँगै लीला गर्न पाउनेछौ भनेर वरदान दिनुहुन्छ। यस्ता परम दयालु परम कृपालु भगवान श्री हरिनारायण कृष्णचन्द्र भगवानको चरण कमलमा शतकोटि नमन वन्दन। कृष्ण कन्हैया लालको, भागवत भगवानको हरि।
जय जय।
कृष्ण तिमी दयाका खानी, हामीलाई गोकुल लाने कि नलाने सुनको जन्तर, कृष्णको बंसीमा।
वंशीमा हो जादु मन्तर, दयाका खानी हामीलाई गोकुल लाने कि नलाने सुनको जन्तर, कृष्णको वंशीमा हो जादु मन्तर, कृष्णको वंशीमा हो जादु मन्तर ल हो।
सबैजना नाचौँ ल, उठाउँ त एकपटक, उठाउँ त सबैजना, सबैजना खै उठेको? नाच्न नआउने पनि उठ्नुपर्छ यहाँ आएपछि त। सबैजना हात माथि, कति सुन्दर देखियो। बस्नेहरूले पनि हात माथि गरिदिनुहोस् भगवानको नाममा।
कृष्ण कृष्ण भजिदेऊ परानी आखिर जीवन हुने हो खरानी सुनको जन्तर, कृष्णको वंशीमा हो जादु मन्तर, भजिदेऊ परानी आखिर जीवन हुने हो परानी सुनको जन्तर, कृष्णको वंशीमा हो जादु मन्तर, कृष्णको वंशीमा हो कृष्णको वंशीमा हो
जादु मन्तर है, सबैजना नाचौँ है त।
अरे वृन्दावनमा कृष्णजी गएको गोठालोमा, राधिका भेट भएको सुनको जन्तर, कृष्णको वंशीमा हो जादु मन्तर, कृष्णजी गएको गोठालोमा, राधिका भेट भएको सुनको जन्तर, कृष्णको वंशीमा हो जादु मन्तर, कृष्णको वंशीमा हो जादु मन्तर, हरे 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 कृष्णको वंशीमा हो जादु मन्तर।
कृष्ण कन्हैया लालको
जय हो।
नाच्न मन लागे जस्तो छ है।
जय जय।
र एउटा भजन फेरि हामी सबैजना नाच्ने, सबैजना उठौँ त, सबैजना उठौँ। हजुरहरू उठेपछि मात्रै भजन सुरु गर्ने।
ल, सबैजना मजाले नाचौँ है, उठेर छमछम्दै।
र यतिखेर मैले थोरै जोड्न चाहेँ, भवानी जोशी सेवा प्रतिष्ठानका अध्यक्ष राजाराम जोशी बुवा हाम्रो माझमा हुनुहुन्छ, जो हाम्रो सेवाघरको छोराछोरीहरूको हजुरबुवा हुनुहुन्छ, मेरो धर्म पिताजी हुनुहुन्छ। सधैँभरि छोरी भनेर यो सेवामा लाग्नको लागि सत्प्रेरणा प्रदान गर्नुभएको छ। उहाँको शरीरमा अलिक कम आराम छ अहिले, तर पनि उहाँ धाएर यहाँसम्म यो यज्ञको दर्शन गर्न आउनुभएको छ। सबैको प्रेम तालीले उहाँलाई सम्मान गरौँ र बुवा हजुरको प्रेरणा, सत्प्रेरणा सधैँभरि यसै गरी प्राप्त गरिरहौँ र हजुरको पूर्ण स्वास्थ्य लाभको पनि कामना गर्दछौँ भन्दै सबैले एकपटक प्रेमसँग भनौँ। हनुमानजीको शरीरमा छ, हनुमानजीको शरीरमा जति शक्ति छ त्योभन्दा 100 गुणा बढी शक्ति बलरामजीको एक हातमा छ। बलरामजीको एक हातमा जति शक्ति छ त्योभन्दा 1000 गुणा बढी शक्ति भगवानको एउटा मुस्कानमा छ। त भीष्म पितामहले पनि भगवानले जब अन्तिम समयमा दर्शन दिन आउनुभयो, प्रभु मेरो अगाडि आएर एकपटक मुसुक्क हाँसिदिनुहोस् न, हजुरको मधुरो मधुरो मुस्कानको दर्शन गर्न मन छ भन्नुभएको थियो। भगवानको मुस्कानमा छ त्यति धेरै शक्ति। त भगवानको मुस्कानमा जति शक्ति छ त्योभन्दा 1 लाख गुणा बढी शक्ति चाहिँ राधा रानीको दृष्टिमा छ भनिन्छ। किनभने राधा रानी भगवानको आत्मस्वरूप हुनुहुन्छ। जब समुद्र मन्थन भयो, भगवानले मोहिनी अवतार धारण गर्नुभयो, देवता र दैत्यहरूलाई अमृत पान गराउँछु भनेर सँगै राख्नुभयो, तर भगवानले देवताहरूलाई मात्रै अमृत पान गराउनुभयो। त्यो मोहिनी अवतार लिँदाखेरि त्यो लाइनमा बसेका देवताहरू, दैत्यहरू सबैजनाले भगवानलाई त्यस्तो अवतारमा देख्दा सबैलाई मेरो पत्नी बनाउन पाए हुन्थ्यो जस्तो लाग्यो अरे। तर ती सबै घटना परिघटनाको साक्षीको रूपमा सूर्यनारायण भगवान हुनुहुन्थ्यो। सूर्यनारायण भगवानले भन्नुभएछ, ओहो, यति सुन्दर स्त्रीलाई त छोरी बनाउन पाए कस्तो हुन्थ्यो। त भगवानको हृदय प्रसन्न भयो, तत्कालै तथास्तु भनिदिनु भयो सूर्यनारायणलाई। हजुरको यो इच्छा म अवश्य पूरा छु। कालान्तरमा सूर्यनारायण भगवानले वृषभानुको रूपमा धराधाममा जन्म लिनुभयो। भानु भनेको के हो? सूर्य। बरसाना धाममा वृषभानुले जब जन्म लिनुभयो, विवाह भयो, पुत्रीको प्रतीक्षा थियो कि मलाई मोहिनी अवतार भगवानले छोरीको रूपमा मेरो घरमा प्रवेश गर्छु भन्नुभएको छ। प्रतीक्षा रह्यो, भगवान आउनु भएन। एक दिनको समय ब्रह्माजीको पास गएर अनुनय विनय गर्न थाल्नुभयो, हजुरको भगवानले त बिर्सिनु भयो जस्तो छ, मेरो घरमा पुत्रीको अवतार लिएर जन्म लिन्छु भन्नुभएको थियो, आज आउनु भएको छैन भन्दा ब्रह्माजीले विश्वास गर्नुहोस्, पक्का भगवान हजुरको पुत्रीको रूपमा जन्म लिनुहुनेछ। त जुन बर्साना धाम हेर्नुहोस् त, त्यति त्यति ठुलो फाँट छ, वृन्दावन धाम, ब्रजभूमि सबैतिरसम्म छ, तर बर्साना धाम र गोवर्धन पर्वत मात्रै अल्पो छ। गोवर्धन पर्वत साक्षात् श्री हरिनारायणको स्वरूप हुनुहुन्छ। एकछिन अगाडि अब गोवर्धन धारणको कथा प्रसङ्ग आउँछ। त बर्सानाको त्यो पहाड भएर ब्रह्माजी आफै गएर बसिदिनु भयो कि जबसम्म भगवान आउनुहुन्न तबसम्म म पनि यो पहाडको रूपमा यहीँ बसिदिन्छु। ब्रह्माजी कालान्तरमा हे राधे वृषभानु भूपतनय, वृषभानुकी पुत्रीको रूपमा राधा रानीको जन्म भयो। अब मोहिनी अवतार भगवान को हुनुहुन्थ्यो? साक्षात् श्री विष्णु हुनुहुन्थ्यो। भगवान नै मोहिनी अवतारको रूपमा आउनुभएको थियो र मोहिनी अवतार भगवानले नै सूर्यनारायणलाई के भन्नुभएको थियो? म हजुरको घरमा पुत्रीको रूपमा जन्म लिन्छु। त राधा कृष्ण अलग हुनुहुन्न। राधा अवतार लिनुभन्दा अगाडि भगवानले दिव्य स्वरूप धारण गर्नुभयो राधाको रूपमा। अगाडि राधा रानीलाई राख्नुभयो, आफू बस्नुभयो। हे प्रभु, हजुरले मलाई किन यसरी उत्पत्ति गराउँदै हुनुहुन्छ भन्दा मैले एउटा भक्तलाई वचन दिएको छु कि म आफै हजुरको घरमा पुत्री बनेर आउनेछु। हजुर मेरो आत्मस्वरूप हुनुहुन्छ र हजुरले नै मेरो कृष्ण अवतारको लीलामा सहायता गर्नुपर्नेछ। जानुहोस्, वृषभानुको घरमा गएर जन्म लिनुहोस्। त मैले त्यो धराधाममा जन्म लिनुको उद्देश्य चाहिँ के हो त? के उद्देश्यले मैले जन्म लिँदैछु राधा अवतारमा भनेर जब राधा रानीले प्रश्न गर्नुहुन्छ, भगवान भन्नुहुन्छ, धरतीमा प्रेम सिकाउनु तिम्रो र मेरो एउटा प्रमुख लक्ष्य हुनेछ, प्रेम सिकाउनु। त्यसैले त आज प्रेमको उदाहरण दिनु पर्दाखेरि राधा कृष्णको नाम सबैभन्दा अगाडि आउँछ। सबैले प्रेमसँग भनौँ, राधा कृष्ण भगवानको, भागवत भगवानको। त कथा प्रसङ्गमा आज छैठौँ दिवस रहेको छ। राजा परीक्षितले शुकदेवजी महाराजलाई अनेक प्रश्न गर्दै हुनुहुन्थ्यो, तर जब भगवानको प्राकट्य उत्सव भयो, भगवानको जन्म उत्सव मनाइयो, तत्पश्चात मनका प्रश्नहरू आफै पूर्ण विराम लाग्न थाले। बडो भावमा डुबेर शुकदेवजी कथा श्रवण गराउँदै हुनुहुन्छ अनि त्योभन्दा बढी भावमा डुबेर राजा परीक्षित कथा श्रवण गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। सुन्दर वृन्दावनको प्रसङ्ग आयो। गोपिनीहरू यशोदा मातालाई कुरा लगाउन त जान्थे, तर किन जान्थे भन्दा बाहिरी रूपमा चाहिँ कुरा लगाउन, तर भित्री रूपमा भगवानको दर्शन गर्न जान्थे। एकैछिन पनि भगवानबाट टाढा रहन नचाहने। त भगवानले माखन चोरी लीलाको रूपमा चाहिँ गोपिनीहरूको चित्त चोरिरहनु भएको छ, चित्त हरण गरिरहनु भएको छ कि त्यो सानो बालक जसलाई हेरे बिना अब गोपिनीहरूको न दिनको सुरुवात हुन्छ न रातको सुरुवात हुन्छ, जसको दर्शन गरे बिना न घरको काम सुरु हुन्छ न गौशालाको काम सुरु हुन्छ। यति मोहित बनाइदिनु भएको छ भगवानले। अब गोपिनीहरूको त कस्तो अवस्था रह्यो भने वृन्दावन धाममा कतै बस्ने बित्तिकै कुराकानी सुरु भयो उही कृष्ण कन्हैयाको। अरे आज कृष्ण कन्हैयाले फलानु ठाउँमा यस्तो गर्नुभयो नि, गललल्ल हाँस्यो। आज कृष्ण कन्हैयाले फलानु ठाउँमा यस्तो गर्नुभयो नि, सबैजना गलल्ल हाँस्यो। एउटाले अर्कोको मुखमा हेऱ्यो भगवानकै कुरा गर्यो, अर्कोले अर्कोको मुखमा हेऱ्यो भगवानकै कुरा गर्यो। त यशोदा माताले थाहा पाउनुभयो एक दिन ला आओ, त्यसो भए हाम्रै घरमा बसेर हामी प्रभुको नाममा गीत गाउनेछौँ, जसलाई हामी वेणु गीत भन्छौँ। बडो सुन्दर तरिकाले आज राजा परीक्षितलाई शुकदेवजी महाराजले गोपिनीहरूले गाउनुभएको वेणु गीत श्रवण गराउँदै हुनुहुन्छ। त्यो पुरै हजुरहरूलाई श्रवण गराउन त सकिन्न, तर एउटा भजन मार्फत हामी भगवानसँगै यशोदा माताको घरको प्राङ्गणमा बसेर भगवानको गुणगान गाइरहेको महसुस गरौँ है त। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
अरे मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। अरे आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। सबैजना ताली सेवा गर्दै नाचौँ है त।
सबैले प्रेमसँग ताली सेवा गरौँ है।
अनि मुरलीले कानै अड्क्यो तिमीले बजाउँदा, मुरलीले कानै अड्क्यो तिमीले बजाउँदा, कता गएको काली कृष्ण म गोकुलमा आउँदा, ओ कता गएको काली कृष्ण म गोकुलमा आउँदा, मुरली बज्यो।
रचना पश्चात पनि व्यासजीलाई आनन्द आएन, खुसी मिलेन। सरस्वती नदीको किनारमा गएर बडो मलिन अनुहार लगाएर व्यासजी महाराज बसिरहनु भएको छ। त्यति नै समयमा नारदजी महाराज आउनुहुन्छ नारायण नारायण गर्दै। व्यासजी महाराजको मलिन अनुहार देखेर प्रश्न गर्नुहुन्छ, हे व्यासजी, आज हजुरको अनुहार किन मलिन छ? हजुरलाई के दुःख भयो, हजुरलाई के कष्ट भयो भन्नुहोस्। हजुरको मुहारले अनुहारले बताइरहेको छ कि आज हजुर प्रसन्न हुनुहुन्न, आज हजुर खुसी हुनुहुन्न। त व्यासजी महाराजलाई नारदजीले गर्नुभएको प्रश्नमा व्यासजी महाराज उत्तर दिनुहुन्छ, मैले ओंकारबाट चार वेदको रचना गरेँ, उपनिषदको रचना गरेँ, पञ्चम वेदको रूपमा महाभारतको रचना गरेँ, सत्र पुराणको रचना गरेँ, तर पनि मेरो हृदयमा त्यो खालको आनन्द छैन जुन आनन्दमा म डुबुल्की मार्न चाहन्छु, जुन आनन्दको महसुस म गर्न चाहन्छु, त्यो आनन्द मैले प्राप्त गरेको छैन। ममा किन त्यो आनन्द प्राप्त भएन, हजुरले मलाई बताइदिनुहोस्। हजुर त्रिकालदर्शी हुनुहुन्छ, हजुर सबैको हृदयको भावहरू बुझ्नुहुन्छ। त यस्ता हजुरलाई कोटी कोटी नमन प्रणाम गर्दै हजुरले मलाई यो प्रश्नको उत्तर दिनुहोस् कि यति धेरै शास्त्रहरूको रचना पश्चात पनि मलाई किन आनन्द प्राप्त भएन, मलाई किन त्यो सुकुन प्राप्त भएन भन्दा नारदजी मुसुक्क हाँसेर भन्नुहुन्छ, हे व्यासजी, महाभारत जस्तो कृति रचना गर्नुभयो हजुरले, जसमा भगवानले भगवत गीता श्रवण गराउनु भएको छ, कौरवहरूको अगाडि पाण्डवहरूको जित गराउनु भएको छ, महाभारत जस्तो युद्ध लड्न लगाउनु भएको छ, राजनीति सिकाउनु भएको छ, नीतिका कुराहरू गर्नुभएको छ, यस्ता यस्ता रचनाहरू गर्नुभयो। तर हजुरलाई याद छ, यस्तो भगवान कृष्णचन्द्र भगवान जो 3 दिनदेखिको अमिलो मही खानको लागि गोपिनीहरूको अगाडि गएर छमछम नाचिदिनुहुन्थ्यो, त्यो विश्व ब्रह्माण्डको उत्पत्तिको कारण, पालनको कारण, संहारको कारण उहाँ हुनुहुन्छ। तर उहाँ यो संसारमा, यो धराधाममा गाई चराउनको लागि भनेर आउनुभयो।
हजुरले समय अनुसार, कालखण्ड अनुसार शास्त्रहरूको रचना गर्दै गर्दै जानुभयो। कतिपय रचनाहरूमा हजुरले लेखिदिनु भएको छ यज्ञ गरेर मांसाहार गर्नु भनेर। कतिपय शास्त्रहरूमा हजुरले यस्ता धेरै कुरा लेखिदिनु भएको छ जुन त्यतिखेरको काल, जमाना, समय अनुसार ठिक थियो। तर अब साँच्चै घोर कलियुगको शुभारम्भ हुँदैछ। यो कलियुगको मनुष्यले गर्नुपर्ने कर्म के हो भन्ने विषयमा हजुरले कुनै पनि शास्त्रमा व्याख्या गर्नुभयो? अह छैन। अब जति पनि शास्त्रहरूमा त्यही समय, त्यही काल, त्यही बेला अनुसारका कुराहरू हजुरले लेख्नुभयो। अब कलियुग।